यो मर्सी मिसन एकाडेमी स्कुल ललितपुरको कुसुन्तीमा रहेको यो निजी बोर्डिङ स्कुल हो। निजी होस् या सामुदायिक, विद्यालय भनेको विद्या आर्जन गर्ने पवित्र स्थल हो। तर यहाँ विद्यालयको आवरणमा धर्म प्रचारक उत्पादनको केन्द्र बनेको छ। विद्यालयका भित्तामा बालबालिका अध्ययन गर्दै गरेका केही सांकेतिक कार्टुनहरू देखिन्छन्। तिनै कार्टुनहरूका बीचमा दायाँ बायाँ देखिन्छन् केही बाणीहरू। यो हेर्नुहोस्। विद्यालयको व्हाइट बोर्डमा लेखिएको छ, पितालाई कसैले देखेको छैन, केवल जो पिताबाट पठाइएको छ उसले मात्र पितालाई देखेको छ। क्रिश्चियन धर्मका अभियन्ता यहुन्नाको नाममा यो भनाइराखिएको छ। विद्यालयको व्हाइट बोर्डमा विद्यार्थीलाई अध्यापन गर्दा लेखिने विषयहरू लेखिन्छ। त्यहाँ कोर्सका विषयहरू र विद्यार्थीलाई अतिरिक्त ज्ञानका कुराहरू सिकाउँदा प्रयोग गरिन्छ। तर यो बोर्ड हेर्नुहोस्, धर्म प्रचारका लागि धार्मिक बाणी लेखिएको छ। यति मात्र होइन, यहाँ बिहानीको समयमा बाइबल पनि पढाइ हुन्छ। शिक्षा मन्त्रालयबाट अरू निजी विद्यालय सञ्चालन जस्तै गरी अनुमति लिइएको यो विद्यालयमा खुलेआम धार्मिक गतिविधि हुँदै आएको छ। मर्सी मिसन हिमालय नेपाल नामक क्रिस्चियन धर्मसँग सम्बन्धित गतिविधि गर्दै आएको गैर सरकारी संस्थाको प्रत्यक्ष निर्देशनमा सञ्चालन हुँदै आएको यो विद्यालयमा अध्ययन गर्ने विद्यार्थीले आफूहरू बाइबल पढेरै हुर्किएको बताएका छन्।
उसमा चाहिँ हल्का अब रुमसुम त सफा गर्नु पऱ्यो भने ड्युटी हल्का गरिन्छ। अनि त्यसपछि अब बच्चाहरूलाई अब आफू स्टुडेन्ट हुँदा चाहिँ त्यस्तै आफै पढ्ने हो भने त्यस्तै गर्ने। अनि पछि अब अहिले चाहिँ टिचर अहिले चाहिँ हल्का ठुलो मान्छेहरू चाहिँ अहिले गाइड गर्ने हो भने गाइड गर्ने गर्छु। अहिले चाहिँ यस बेलुका चाहिँ अब स्कुलसँग आएपछि बाइबलको बारेमा चाहिँ धेरै धेरै भन्नाले धेरै पनि थाहा छ।
यही विद्यालयबाट एसईई परीक्षा दिएर नतिजाको पर्खाइमा रहेका जीवनको घर कैलाली टिकापुर हो। 6-7 वर्ष पहिले घरमा बुबा आमाको सम्बन्ध विच्छेद भएदेखि टुहुरो बनेका जीवन सानै थिए। उनीमाथि क्रिस्चियन धर्मको प्रचारक संस्था मर्सी मिसन हिमालयको आँखा लाग्यो र सहर लगेर पढाइदिने आश्वासनमा काठमाडौँ ल्याइयो। अहिले पढाइ पनि अघि बढाएका छन्। साथमा उनी अहिले मसिना बाल बालिकालाई बाइबल पढाउन सक्ने पास्टर भइसकेका छन्।
अब नन क्रिस्चियनहरू चाहिँ प्रायः जस्तो अब बच्चा बच्चाबाट आएको हुन्छन् क्या। अनि बच्चादेखि अब बच्चामा त केही थाहा हुँदैन तिनीहरूलाई। अनि अब यहाँको वातावरण थाहा भएपछि नि सबै अहिले चाहिँ प्रायः जस्तो क्रिस्चियनहरू पनि क्रिस्चियनै छन् अब त। अब के जस
अपरानीहरूबाट आएकोहरू बिस्तारै।
क्रिस्चियनै भइगएको छन् अहिले चाहिँ। जस सो अब नन क्रिस्चियन भन्ने चाहिँ अहिले चाहिँ त्यस्तो छैनन्, त्यही भन्नु खोजेको।
ठिक छ। अनि पढाइको गुणस्तर चाहिँ कस्तो छ यहाँ?
पढाइको चाहिँ धेरै राम्रो छ भने अब हामीहरू चाहिँ अहिले गाइड गर्छौँ भने हामीहरू चाहिँ बच्चा हुँदा चाहिँ हाम्रो सरहरू हुनुहुन्थ्यो भने सरहरू मिसहरू हुनुहुन्थ्यो, हामीलाई गाइड गर्नुहुन्थ्यो। अनि हामीलाई पढाइ गर्नु अब हामी स्कुल सकेपछि पनि
के कुरा सिकाउनुहुन्छ उहाँले? स्कुलको बुक्स तपाईँहरूलाई परमेश्वरको कुराहरू।
स्कुलको बुक्सहरू सिकाउनुहुन्छ। परमेश्वरको कुरा हाम्रो डिभोसन हुन्छ क्या। अब बिहान हुन्छ भने बिहान र बेलुका हुन्छ हाम्रो डिभोसन हुन्छ, गरिरहेको हुन्छ भने अब जस वचनहरू हाम्रो जुन अब बाइबलबाट पढ्ने नै हुन्छ त्यो पढिरहेको हुन्छ भने रुटिन हुन्छ हाम्रो नि होइन। अनि पछि अब टिचरहरूले चाहिँ यस्तो हाम्रो टिचरहरू चाहिँ स्कुलबाट आएपछि हामीलाई त्यस पढाइमा अब हाम्रो स्कुलको होमवर्कहरू हुन्छ, अब रिडिङ हुन्छ, त्यो चाहिँ हामीलाई पढाइमा यस्तो सहायता गर्नुहुन्छ।
यसरी दुर्गम गाउँबाट असहाय टुहुरा बाल बालिका ल्याउँदै मर्सी मिसनले आफ्नो छात्रावासमा राख्ने गरेको छ। अहिले मर्सी मिसनको छात्रावासमा करिब 50 जना यस्ता ससाना बाल बालिका छन्। स्रोतका अनुसार उनीहरूले दुर्गम गाउँ या विपन्न वर्गका बाल बालिकालाई सुविधा र अवसरको आश्वासनमा सकेसम्म गैर क्रिस्चियनलाई आफ्नो छात्रावासमा ल्याउने र क्रिस्चियन धर्मको अनुयायी बनाउने गरिएको छ। साँझ बिहान छात्रावासमा राखेर क्रिस्चियन धर्मबारे भरिपूर्ण बनाउने अनि दिउँसो स्कुल पढाउने, यसरी शिक्षाको नाममा धर्मको व्यापार गरिरहेको छ मर्सी मिसनले। पछिल्लो समय पैसा र अवसर अनि सुविधाको लोभ देखाएर धर्म परिवर्तन गराउने विकृति मौलाइरहेको बेलामा मर्सी मिसनले यो विकृतिलाई बिना कुनै संकोच मलजल गरिरहेको छ। विद्यालय सञ्चालन गरिरहेका मर्सी मिसन हिमालय नेपालका अध्यक्ष जितबहादुर विश्वकर्माले पढाइमा त्यसको कुनै असर नरहेको दावी गर्छन्।
तपाईँको पछिल्तिर चाहिँ मैले देखिरहेको छु, त्यहाँ एउटा बोर्ड छ, त्यहाँ चाहिँ पिता परमेश्वर भनेर एउटा ज्ञानका कुराहरू लेखिराखेको छ। यो त एक ढङ्गले भन्यो भने धर्मसँग सम्बन्धित भयो नि होइन र?
होइन, त्यो त एउटा कोटेसन होला, त्यहाँ कोटेसन कुन चाहिँले अब त्यो लेखेको होइन, विद्यार्थीले कुनै विद्यार्थी लेखेको कोटेसन थियो। पिता परमेश्वर भन्नाले जस्तै अब क्रिस्चियनले मात्रै पिता परमेश्वर भन्ने कुरो होइन नि, जसले पनि पिता परमेश्वर भन्छ। पिता परमेश्वर भनेको उहाँ जो चाहिँ सृष्टिकर्ता परमेश्वर, त्यो प्रकारले कुनै विद्यार्थीले त्यो एउटा उसलाई कहीँबाट भेटेर उसले त्यहाँ होइन, अब यहाँ चाहिँ के हुन्छ भने विद्यार्थी हरेकले आफ्नो उनीहरूले चाहिँ कोटेसन आफूलाई मनपर्ने कुराहरू चाहिँ त्यो बोर्डमा लेख्नको लागि हामी आह्वान गर्छौँ र बच्चाले त्यसरी लेख्छन्। सबै धर्मका बालबालिकाहरूलाई हामी सम्मान साथ हामी आदर गर्छौँ। त्यो जस्तो कुनै हामीले विशेष क्रिस्चियनको मात्रै हामीले त्यो फोकस गर्ने छैन, हामी त्यो गर्दै गर्दैनौँ।
यो संस्था नियोजित रूपमै शिक्षालयलाई धर्म प्रचारको बाटो बनाएको अरू थुप्रै उदाहरण छन्। तुलनात्मक रूपमा अरू विद्यालय भन्दा कम शुल्कमा विद्यालय सञ्चालन गरेको मर्सीले विपन्न वर्गका बालबालिकालाई आकर्षित गर्न यसो गरेको विद्यालय वरपरका अभिभावकको भनाइ छ। नेपालको संविधान 2072 ले धार्मिक गतिविधिका बारेमा स्पष्ट रूपमा लेखेको छ। संविधानको मौलिक हकको धारा 26 को उपधारा 3 मा भनिएको छ, यस धाराद्वारा प्रदत्त हकको प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य, शिष्टाचार र नैतिकताको प्रतिकूल हुने वा सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्न, गराउन वा कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पर्ने काम वा व्यवहार गर्न वा गराउन हुँदैन र त्यस्तो कार्य कानून बमोजिम दण्डनीय हुनेछ। तर यहाँ त खुलम खुल्ला अबोध बाल मनोविज्ञानलाई उपयोग गरेर जबरजस्ती धर्म परिवर्तन जन्य क्रियाकलाप भइरहेको छ। न यहाँ विद्यालय सञ्चालन अनुमति दिने जिल्ला शिक्षा कार्यालय ललितपुरले देखेको छ, न संस्था सञ्चालन अनुमति दिने जिल्ला प्रशासन कार्यालय ललितपुरले। समग्र एनजीओ को अनुगमन गर्ने जिम्मेवारी पाएको समाज कल्याण परिषद समेत हात बाँधेर मर्सी मिसनको नौटंकीको दर्शक बनिरहेको छ। राज्यले सबै धर्मलाई समान व्यवहार गर्नेछ र हामी पनि सफा हृदयले भन्छौँ, कुनै धर्मप्रति हाम्रो गलत सोच छैन, जुनसुकै धर्मप्रति हाम्रो समान सम्मान छ, तर कानुन विपरीत गतिविधि गर्ने कसैलाई छुट हुनु हुँदैन।